हेर, मोमै देखेको छैन त्यो मान्छे।
तपाईँ अलि धेरै यस्तो यस्तो घोप्टाउनु न, खानुपर्ने।
मोमो पकाउनुमै केलेस गरिदियो भने बिचरा ऊ जन्मिन्छन्, जन्मिसके पछाडि उसलाई के समस्या।
यस्तो मिठो।
हेर, अचार मिठो भएछ नि त।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ 6 PM YouTube च्यानलमा। विदेशमा रहनुहुने सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै माया र धेरै सम्झना भन्दै आजको यो भिडियो स्टार्ट गर्दैछौँ। आज चाहिँ शनिबार, शनिबार चाहिँ हामी के गर्दैछौँ, हामी होइन मेरो बुढा चाहिँ के गर्दैछौँ हजुरहरूलाई देखाउने नै छु। आज शनिबार स्पेसल स्पेसल हाम्रो घरमा चाहिँ मोमो पाक्दैछ, मोमो पाक्दैछ। हेलो पतिदेव।
शनिबार चाहिँ आफ्नो बुढीको लागि भनेर मोमो पकाउँदैछु, त्यो पनि चिकन मोमो है। अनि मायाले चाहिँ अस्तिदेखि मोमो खाने खाने भनिरहेको थियो, अब यस्तो प्रेग्नेन्सीको समयमा पऱ्यो अनि मैले चाहिँ टक्क लगाएर पकाएर खुवाउन लागेको छु।
कस्तो मिठो भाषाको ओहो।
मायाले अब त्यो के अरे त्यो लाम्चो मोमो पनि नहुने अरे क्या, गोलो बनाउनु पर्ने मोमो पनि डल्लोवाला मोमो चाहिन्छ, त्यस्तो पनि हुन्छ साथीहरू।
डल्लोवाला के।
मिठो परेको त्यो भित्रको स्वाद भइहाल्यो नि। अब मोमो पनि आफ्नो आफ्नो टेस्ट हुन्छ, आफ्नो आफ्नो के अरे साइज हुन्छ होइन। अब गोलै चाहिने र सिकिरहेको छ बुढीले भनेपछि गर्नु पऱ्यो, नभए नभने ए जबरजस्ती गोलो सिकाइरहेको छ। अब चाहिँ टक्क लगाएर होटलमा मोमो पनि खोल्नु पर्छ, यस्तो छ साइज
कस्तो राम्रो देखाएको छ बरु त्यो गोलोवाला मोमो हो कि लम्चो मोमो हो? मोमोको त पुरै आन्द्रा भुँडी नै निस्किरहेछ। के हो यस्तो हो?
है। सिकिरहेको छु साथीहरू, के गर्ने
ए, मोमोको त आन्द्रा भुँडी सबै निस्किरह।
यो
खाइहालेको।
सेलाइसक्यो।
हाम्रो चाहिँ फाइनल्ली मोमो पाकिसकेको छ। अब चाहिँ हामी यहाँ मोमो खान लागेको छौँ। अब कसले फर्स्ट सकिन ल, कसले फर्स्ट है
ल मलाई चाहिँ मोमो खाउँ खाउँ लाग्छ, माया फेरि बोलेर के गर्छ, खाना नै मोमो खान नपाउनु क्या।
खोक्न लाग्छ।
सेला सेला अब चाहिँ अरे
मिठो भयो, मिठो भयो। यो मोमो चाहिँ मैले बनाएको है साथीहरू। कस्तो देखेको हो मोमो?
मोमो पनि ढिलो पकाएको छ, अचार दामी भएछ।
हजुर दामी।
मोमो सेला क्या माया,
यो हो नि त मोमो।
अचार दामी भएछ।
उनीहरूले पहिल्यै जहिले पकाउँथ्यो नि त, यसो पिस्दैन थियो नि त। यो चाहिँ बुढाले बनाएको मोमो। मैले कति समयपछि मोमो खाँदैछु, कति कति पछि, 6 महिनापछि।
6-7 महिना भयो। अब बुढी मोमो खाने खाने भन्छ नि, बाहिरको मोमो खुवाउनु नमिल्ने साथीहरू, घरमै बनाएर आफू पनि खाने बुढीले पनि खुवाउने, यस्तो भइरहेछ।
घरमै बनाउने मिठो होइन,
त दामी भएछ साँच्चीको।
होटलमा खाँदैछु है।
अचार दामी भयो क्या। त्यो मोमोले पाक्नु नि फेरि।
पाक्दैन। यो लाम्चो मोमो खान पनि गाह्रो क्या, यस्तो खानुपर्ने।
अनि किन मलाई लाउँछ त्यो आफू पनि गोलो खाने मोमो भने मलाई चाहिँ गोलो दिन्छन्, आफू गोलो खाने भने लाम्चो मोमो ऊ खान्छ फेरि। के मेरो सकिन आइसक्यो।
तपाईँ एउटा मात्रै खानु ल।
ल
कस्तो गाह्रो है यो मोमो खानलाई। यसरी खानुपर्ने।
मोमो पकाउँदा पकाउँदा हालेको होइन र अनि उनी कति सेलाएको त, कति झन् सेलाएको त।
अघि निकालेर
माया चिसो मोमो I don't like.
त्यति चिसो चाहिँ छैन ल।
मोमो भनेको खासै बाफाउने हुनुपर्छ क्या।
त्यसो मोमो त निलम के फालम के हुन्छ तातो।
अनि त्यतिकै अचार हाल्ने हो नि त ट्याक्क लगाएर, अनि अचार त्यसले काम गर्छ नि त।
मेबी यसमा यो अचारमा लप्सीको ऊ भएर, लप्सी भएर होला है मिठो भएको।
मेबी चाहिँ किन भन्नु पर्यो के? What's maybe?
English बोलाउने।
Maybe baby.
साँच्ची भन्नु त मलाई लास्टै रिस उठायो आजबाट। मैले जे कुरा गरेँ पनि है, अनि त्यो कुराको चाहिँ के अरे फेरि भन त।
बिर्सिसक्यो।
मलाई रिस उठ्यो होइन, तपाईँले चाहिँ त्यस्तो भन्नु हुँदैन। मैले बोलेपछि चाहिँ अनि त्यो मैले प्रश्न बोलेँ भने फेरि भन त के भनेको रे।
हामी नेपाली भएर चाहिँ नेपाली शुद्ध भाषा बोले मात्र पुग्छ क्या, त्यो बिचमा इङ्ग्लिस कुनै पनि घुसाउनु पर्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ। मान्छेहरू भन्छ नि maybe so that for you, oh no you are lovely cute. मलाई अचम्म के लाग्छ नि, कुनै पनि कुराहरू स्विट हुन्छ, you are my sweet. कसैले हेर त्यो बोयफ्रेन्डले गर्लफ्रेन्डले अथवा बर्थडे पोस्ट गर्दाखेरि अथवा बुढाले बुढीको पोस्ट गर्दाखेरि anniversary, you are my sweet, you are my one piece. One piece त आफ्नो बुढाबुढी वान पिस हुँदैन।
मैले
मेरो बुढीले सकिसक्यो भने मलाई गफ दिँदाखेरि हेर, मेरो चाहिँ बानी के हुन्छ, गफ दिने बेलामा चाहिँ कहिले पनि खाँदै गफ गर्दैन क्या। अफिसमा चाहिँ साथीहरू मलाई खाना खान कुरिराखेको हुन्छन् होइन, अनि जब गफ गर्न थालेपछि भातै छोडेर गफ गरेर आउँछ क्या।
बोलेपछि नन स्टप बोलिदिन्छ कि, अनि मलाई अनि यसकै मौका उठाउनु हो नि त। गमका गम।
अरू पनि छ।
पुग्यो, धेरै खानु हुँदैन अचार, पिरो पिरो त अहिले खानै सक्दैन।
अन्डा किमा छ खानु। कस्तो मिठो भएछ कि मोमो है। दुई तिन पटक मोमो बनाइसकेँ तर यतिको मिठो चाहिँ कहिले भएको थिएन।
First time?
अनि हामीले बनाएको होइन त?
होइन, फर्स्ट टाइम यस्तो मिठो।
हेर अचार मिठो भएछ नि त, भए पनि।
धेरै नखानु, पेट दुख्छ।
किन यो पेट दुख्छ? यो त लक्ष्यहरू चाहिँ यो पच्छ मजाले। अब मलाई किमा देऊ। गुड, अन्डा किमा। हेर्नु साथीहरू, खाऊ खाऊ माया मोमो खाऊ।
यहाँ राख्नु तातो।
अचार खाएर। मिठो भएको छ किमा होइन?
हँ?
किमा मिठो भएको छ नि।
अँ।
पहिला पहिला हामी बन्दा पनि हाल्थ्यो नि त, त्यो भएर त्यो मजाले त्यसको किमाको टेस्ट आउँदैन थियो कि। हेर मैले चाटेको, मिठो लागेपछि पुरै चाटिरहेको छ। माया र मैले चाहिँ मोमो बनाएर खाएको आज होइन। मायालाई त अस्तिदेखि मोमो खाने खाने भन्यो, बाहिरको चिजहरू मोमो त खुवाउन मिलेन, आफ्नै घरमा बनाएर खुवाउँछु। त्यो पनि एउटा अलिकति सरसफाइ गरेर अब भनौँ न अलिकति अर्ग्यानिक तरिकाले बनाएको। तर मायाले मोमो खाइसकेपछि चाहिँ अचानक पेट दुख्यो भनेर मलाई क्या तर्साइदियो क्या। अब हुन पनि अब यस्तो बेलामा धेरै मोमो खानु हुँदैन नि त, ठ्याक्क ठ्याक्कै खाने, जे पनि अलिअलि खाने गर्नुपर्छ होइन। अनि मलाई त क्या तर्सिएर मोमो त माया त उठ्नै सकेन भनेर है। अब जहाँबाट खाएको अब पेट दुख्यो भनेर आइएर उयो भन्न थाल्यो। अब मलाई त फेरि के गर्ने के गर्ने, फेरि हस्पिटल दौडाउनु पर्ने हो कि के गर्ने कि कसो गर्ने भनेर अनि फेरि अनि मैले मोबाइलमा सर्च गरिहालेँ।
ग्यास्ट्रिकमा लाग्यो नि त।
अनि यसो यसो चिजहरू खाँदाखेरि चाहिँ गडबडी हुनसक्छ भनेर भन्यो। तर जेसुकै होस् होइन, मलाई त जहाँसम्म लाग्छ यस्तो यो प्रेग्नेन्सीको समयमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ, एकदम केयर गर्नुपर्छ होइन। माया तिमीले पनि केयर गर्नुपर्छ। कतिपय कुराहरूमा तिम्रो कुराहरू चाहिँ नाइ भन्नु सक्दैन नि त। अब तिमी खान्छु भन्छौ, अब अस्ति पनि पाउरोटी खान्छु भन्यो क्या, अनि पाउरोटी खान्छु भनेर भनौँ न के भन्छ, यस्तो अरूलाई पनि काम लाग्छ नि त, यो सेयर त अरूलाई गरेर काम लाग्छ नि त होइन। तिमीलाई कुनै पनि गाह्रो हुँदाखेरि चाहिँ के हुन्छ भने जसले चाहिँ हाम्रो भिडियो हेरिराखेको छ होइन, उहाँहरूले के काम लाग्छ भने जस्तो हामीले गरेको गल्तीबाट चाहिँ अरूले पनि कुरा नगर्छ भनेर। अनि पाउरोटी खाने भन्यो, अब खाने भनेपछि त अब मैले सुरुमा त नखाउमा यस्तो चिजहरू खानु हुँदैन भनेको, खाने के हुन्छ र कहिलेकाहीँ ल भनेर पाउरोटी लिएर आएँ। अनि फेरि बिहान पाउरोटी मायाले के खाएको थियो, भिभा र पाउरोटी। अनि खाने बित्तिकै मायाले फेरि के भएछ, ल मलाई त केही खान मन लागेन, अब अटस मटस भयो, मलाई त उल्टी आउला जस्तो भयो भनेर त कुरा थाल्यो क्या। अनि त्यो कारणले गर्दा यस्तो रेडिमेड चिजहरू भनेको चिजहरू चाहिँ कहिलेकाहीँ त्यो फुर्सदै मिलेन, बनाउनै पाएन, भोकै भयो भोकै बस्नुभन्दा चाहिँ त्यो चिजहरू चाहिँ खानु होला, खानु पर्ला भनेर चाहिँ बनाउने हो।
त्यस कारणले गर्दाखेरि यस्तो प्रेग्नेन्सीको समयमा रेडिमेड चिजहरू खाने, यो बिस्कुट खाने, पाउरोटी खाने, अनि यो पसलको चाहिँ एकदमै तयारी खानेकुराहरू चाहिँ खान बन्द गर्नुपर्छ। अनि कति प्रयास गर्छु, कहिलेकाहीँ चाहिँ बाहिर मान्दै मान्दैन। फेरि अघि के खाने भन्दै थियो, त्यो पनि भनौँ न, रोटी खाने भनेको होइन, त्यो पनि के को प्याकेटको रोटी?
अँ, प्याकेटको।
अब यस्तो भन्छन् क्या। अब हुन त अब सबैको अब हजुरको के भएर छ, कस्तो भएर छ, अब मेरो बुढी त यस्तो यस्तो भन्छन् भने।
यस्तो यस्तो भन्छ भने। अनि खान मन लागेको कुरा अनि खान पनि
हो, खान मन लागेको कुराहरू खाने, तर अहिले त अब हाइजिनिक खानेकुराहरू खानु पऱ्यो नि त। अब घरमै अब तयार गरेको सक्बर खानेकुराहरू खाने, फलफुल खाने, अनि त्यसपछि बदाम, अनि त्यसपछि के अरे काजु, अनि त्यसपछि ओखर, अनि त्यसपछि फलफुलहरू होइन, यस्तो कुराहरू जोड दिने हो नि त। चाहे कि हाम्रो चाहिँ भोलि भविष्यमा जन्मिने सन्तान चाहिँ ऊ स्वस्थ होस् होइन। हामीले कसरी अपेक्षा गर्नुपर्छ भने चाहिँ हरेक सन्तान चाहिँ पेटभित्रैबाट स्वस्थ भयो भने चाहिँ ऊ धरतीमा जन्मिँदाखेरि पनि स्वस्थै भएर जन्मियो भने उसको लाइफ पनि राम्रो होइन, अब उसको जिन्दगी पनि राम्रो, अनि बाउआमाले हेर्न पनि सजिलो हुन्छ क्या। तर बाउआमाले अलिकति मात्र गल्ती गरिदियो होइन, अब सुरुमै केयरलेस गरिदियो भने बिचरा ऊ जन्मिन्छन्, जन्मिसके पछाडि उसलाई के समस्या हुन्छ, के अप्ठ्यारो हुन्छ। हो, जन्म दियो, अब हामीले त हस्पिटल दौडा के गरौँ कसो गरौँला, तर ऊ जीवनभर बाँच्दाखेरि उसलाई गाह्रो हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म सबैलाई के भन्छु, मेरो बुढीले के भन्छु भने चाहिँ होइन, जति गरिन्छ यो 8देखि 9 महिनाको पिरियडमा चाहिँ यति धेरै ध्यान दिँदो क्या, अनि जन्मिसके पछाडि ऊ स्वस्थ जन्मोस्
भन्दै
हेल्दी होस् होइन भन्दै अब यो प्रेग्नेन्सीको समय हामी प्रेग्नेन्सीको जर्नीमा छ। अब हामीले चाहिँ हजुरलाई हरेक भिडियोहरू चाहिँ यो प्रेग्नेन्सी टाइम सम्बन्धी चाहिँ बनाइराखेको हुन्छ होइन। खासमा चाहिँ बनाउनु पर्ने कारण चाहिँ किन हो भने बनाउनु पर्ने चाहिँ जस्तो हाम्रो लाइफमा पनि भइराखेको कुराहरू हजुरलाई देखाउने हो। अनि त्यो देखाउनैको लागि चाहिँ हामीले चाहिँ जहिले पनि ब्लग बनाउँछु भनेर सुरु गरेको। हामी के गर्छौँ, बुढाबुढी के गर्छौँ, हामी कसरी चाहिँ आफ्नो लाइफलाई चाहिँ कसरी इन्जोय गरिराखेका छौँ र हजुरहरू पनि कसरी इन्जोय गर्नुहुन्छ भन्ने कुरा त्यो देखाउन खोजेको होइन। अनि सँगसँगै चाहिँ हामीले जस्तो यो एउटा जर्नी, यो प्रेग्नेन्सी जर्नी पनि एउटा मान्छेको लाइफको एउटा ऊ हो नि त, महत्त्वपूर्ण भाग हो। अनि सबैजना पनि भइराखेको हुन्छ। अनि सुन न माया, त्यसपछि म चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ यो ब्लग चाहिँ किन यसरी देखाउँछौँ भने हजुरको लागि पनि होस्, हाम्रो लागि पनि होस् भनेर चाहिँ हामीले बनाइराखेका छौँ। अब हजुर हाम्रो ब्लग कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ होइन, आजभोलि चाहिँ कतिपय भिडियोहरू चाहिँ अब हाम्रो त उनी पुग्दैन क्या, भ्यू चाहिँ पुग्दैन क्या।
100 पनि पुग्दैन,
तर त्यसो भयो भन्दैमा अब हामी त अब पछाडि हट्नु हुँदैन साथीहरू। किन हट्नु हुँदैन भने हामी एउटा कन्टेन्ट क्रिएटर भइसके पछाडि, युट्युबमा आइसके पछाडि चाहिँ हाम्रो काम भनेको चाहिँ भिडियो क्रिएट गर्ने हो, भिडियो पोस्ट गर्ने हो, अपलोड गर्ने हो। हजुरहरूलाई के कस्तो लाग्छ भिडियो होइन, हाम्रो मन परेमा अवश्य हजुरले हेर्नु होला, माया गर्नु होला, साथ दिनु होला। अझै पनि हामीले धेरै यात्रा गर्नु छ, अझै हामी धेरै धेरै भिडियोहरू बनाउनु छ होइन। त्यस कारणले गर्दाखेरि हजुरको साथ र मायाको जरुरत छ भन्दै आजको भिडियो र ब्लगबाट बिदा हुन चाहन्छौँ। बाई, भोलि फेरि अर्को नयाँ भिडियोमा हामी भेट्नेछौँ। बाई।
Bye bye.